We have a special guest here, and we have a member of parliament, federal parliament member, Gyanendra Shahi is a very youth leader, and he joined me and he want to say just.
सर्वप्रथम त यस मेरील्यान्डको संसदमा आज सिकाइका क्रममा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र यहाँका सांसदहरूलाई मेरो नमस्कार छ।
I would like to welcome and my namaste to everyone who are here interning and all these elected officers.
विशेष गरेर सिकाइ, संसदको सिकाइ र संसदको इतिहासमा मेरील्यान्ड लामो इतिहास छ र यो इतिहासले अहिले पनि हामी संसदीय अभ्यासमा नेपालमा गरिरहेका छौँ। संसदभित्र बन्ने कानुन र ती कानुनबाट सरकारले पारित गर्ने नीति र ती नीतिले जनतामा पर्ने असरहरूको बारेमा चाहिँ हामी एकमुष्ट हुनुपर्छ र जनताप्रति हामी उत्तरदायी हुनुपर्छ भन्ने कुरा संसदीय अभ्यासको मुख्य आधार हो।
Yeah, I acknowledge that Maryland has one of the longest history of practicing democracy. Nepal democracy is young and learning a lot, and it's a collaborative effort to make sure that we help people, we help people. And
लागेको छ तपाईँहरूसँग कुराकानी भयो र तपाईँहरूको सिकाइ र अहिलेको बुझाइले अब आउने भविष्य र तपाईँहरूको जीवन मात्र होइन, तपाईँहरूका गरेका प्रत्येक क्रियाकलापले आउने मुलुकको भविष्य र संसारको भविष्य तय होस् र प्रजातन्त्र सदाबर रहिरहोस् र प्रजातन्त्रलाई अझै उत्तम र समृद्ध र सफल कसरी बनाउने यो कुरामा तपाईँहरू जस्तो नयाँ जेनेरेसनहरूले गरेको योगदानले अब आउने भावी मुलुकको निर्धारण गर्नेछ।
Yeah, I'm glad that you came here and learned a lot. And one of the things is the democracy. So your learning will contribute a lot to build the democratic society and contribute to your state, to your county, to your nation, and the globe. And that is most important thing.
साथै अमेरिकामा बस्दै आइरहेका नेपाली नागरिकहरूसँग पनि उहाँले विशेष कुराकानी गर्नुभएको छ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो चाहिँ यो जर्ज वासिङटनको आफ्नै हातले लेखेको चिठी, आफूले हातले लेखेको चिठी।
ए जज वासिङटन।
He was the commander in chief. यो रुमभित्र आएर चाहिँ उसले राजीनामा दिएर म पिपुलकै उमा फर्किन्छु भनेर घोडा चढेर, त्यति बेला युरोपमा चाहिँ सबै राजा डिक्लेयर गर्ने चलन थियो अनि उसले चाहिँ सबैले उसलाई राजा हुन्छ भनेको थियो, तर म राजा हामीलाई हामीले युद्ध पनि जित्यौँ, हामी फ्रिडम पनि बनायौँ, अब म चाहिँ कमन लाइफमा म फर्किन्छु भनेर यहाँबाट चिठी लेखेर त्यहाँबाट राजीनामा।
ए
किनभने जेनरली चाहिँ तपाईँको त्यत्रो पावरफुल क्याप्टेनले राजीनामा दिने होइन। त्यहाँबाट अहिले पनि जो अमेरिकाको राष्ट्रपति नै तपाईँको आर्मीको इन चिफ हुन्छ नि, त्यहाँबाट सुरु भएको। अनि पछि चाहिँ पहिलो चाहिँ राष्ट्रपति बन्यो त्यसपछि। तर he went 1783,
1783मा the father
the great, उसको ओरिजिनल चिठी हो, हातले लेखेको चिठी।
ओहो, यो है George Washington.
Yes, original, yeah, original handwriting. So that's how here the democracy started.
The translation.
America भन्दा त हजुरको अहिले बनेको अमेरिका बन्दै गर्दा यो इन्डियनमा मिलाउँ अमेरिकाका राज्यलाई भन्दा यो संसद 150 वर्ष पुरानो छ, मेरील्यान्डको संसद। र कमिटीमा कति लामो समय बोल्ने भन्ने कुरा चाहिँ चेयरम्यानले डिसाइड गर्छ।
त्यसो कुनै अरू छैन, चेयरम्यानले मात्र डिसाइड गर्छ।
चेयरम्यानले आफ्नो कमिटीले डिसाइड गर्छ। अब हामीलाई चाहिँ अनलिमिटेड टाइम हुन्छ लेजिस्लेटरलाई बोल्नको लागि बिलहरू प्रस्तुत गर्दा, र अरूलाई चाहिँ एडभोकेट्सहरूलाई हजुरको 2 मिनट्स।
ए ए
उताबाट पास भएको बिलहरू यताबाट पास गर्नुपर्छ, यताबाट पास भएको बिलहरू उताबाट पास गर्नुपर्छ, कन्करेन्स हुनु पऱ्यो नि।
हजुर,
अनि त्यो भइसकेपछि बल्ल गभर्नरले साइन गरेपछि कानुन बन्छ। र हामी दुई तिहाईले पास गर्ने भएको कारणले मेजोरिटीले पास गरिसकेपछि चाहिँ गभर्नरले भिटो प्रयोग गरेन भने पनि, उसले साइन नगरे पनि आफै ल बन्छ होइन।
ल भन्छ।
त्यो भएको कारणले चाहिँ एकदम आर्जुअस खालको प्रोसेस भएको कारणले पास भयो, पास भयो।
हाम्रो दसैँ बिल के भयो? पास भयो।
अहिले स्टेटको कानुन बन्यो र यहाँको कानुनमा कोडमै नै लेखिसक्यो। सो एभ्री इयर तपाईँको अक्टोबर 5लाई चाहिँ नि गभर्नर, जो गभर्नर आए पनि त्यसलाई दसैँ डे भनेर गर्नै पर्यो, प्रोक्लेमेसन गर्नु पर्यो एभ्री इयर, किनभने कानुन राज्य कानुन बन्यो होइन, राज्यको कानुन बन्यो।
अब त्यो त कानुन बनिसक्यो।